दर्शक महानुभाव, वैदेशिक रोजगारमा जाँदा सीप सिकेर जानुपर्छ, यो कुरा धेरैलाई थाहा छ, तर पनि यसलाई अलिकति मानिराख्नु भएको छैन। हामीले वैदेशिक रोजगारमा जानुभन्दा अगाडि जति सम्बन्धित देशमा गएर गर्नुपर्ने काम हो, जति सम्बन्धित देशमा गएर जान्नुपर्ने कुरा हो, त्यो सबै कुरा पहिल्यै जानेर गयौँ भने हामी समस्याबाट मुक्त हुन्छौँ, पहिलो कुरा। अर्को कुरा भनेको हामीले स्यालेरी कमाउने कुरादेखि लिएर हामीले पाउने सेवा सुविधाहरू समेत अटोमेटिक चाहिँ डिक्रिज हुन्छ। त्यसैले आज हामी चाहिँ यो एकेएस ट्रेनिङ सेन्टरमा आएका छौँ। यो एउटा म्यानपावर कम्पनी छ, यो म्यानपावर कम्पनीले गरेको एउटा प्रयास रहेछ। यो प्रयास विशेष गरी यो म्यानपावरको प्रमोसन्स भन्दा पनि यो वास्तवमा हुनुपर्ने चाहिँ यो हो है भनेर हामीले एउटा जानकारी दिन कोसिस गरिरहेका छौँ। वैदेशिक रोजगारमा जाने युवाले सीप सिकेर दक्ष भएर जानुपर्छ भन्ने कन्सर्नमा यो विषयवस्तु मैले तयार गरिरहेको छु र यसैसँग सम्बन्धित हामी केही व्यक्तिहरूसँग कुराकानी गर्छौँ यो ट्रेनिङको पाटोलाई लिएर। विशेष गरी यो सिकेर जाँदाखेरि दुई तिनवटा बेनिफिटका कुराहरू छ। एउटा बेनिफिट भनेको मैले विदेशमा गएर के गर्नुपर्छ भन्ने कुरा जान्ने कुरा भयो, एउटा बेनिफिट। अनि अर्को कुरा भनेको यो सिकेर गइसकेपछि गए लगत्तै आफूले गर्ने काममा हात बसिसकेका हुन्छ। यहाँ हात बसिसकेपछि काम गर्न सजिलो हुने भयो, दोस्रो कुरा। अनि अर्को कुरा भनेको चाहिँ स्यालेरी पनि इन्क्रिज हुने भयो। सो हामीले 1400 कमाउँथ्यौँ भने 1500 कमाउन सक्छौँ, अथवा भविष्यमा प्रमोसन हुनलाई पनि सजिलो भयो। त्यो कारणले गर्दाखेरि यो सीप सिकेर दक्ष भएर जानु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। म अलिकति यहाँनिर केही साथीहरूसँग थोरै यो विषयवस्तुमा जानकारी लिन्छु, त्यसपछि बाँकी कुराहरू चाहिँ तपाईँले आफै थाहा पाउनुहुन्छ। के नाम हजुरको?
मेरो महेन्द्र श्रेष्ठ।
महेन्द्र।
हजुर।
ओके, कहाँदेखि?
म बिर्तामोडदेखि।
बिर्तामोडदेखि। आज यो तपाईँहरू यो केलाई के गर्ने भन्छ यो
यसलाई स्टिल पिक्चर भन्छ।
स्टिल फिक्सर भने यो चाहिँ तपाईँहरूले सेट गर्दै हुनुहुन्छ होइन?
हजुर, सिक्दै गरेको।
सिक्दै हुनुहुन्छ। कति दिन भयो यो?
यो 2 दिन भयो।
2 दिन भयो।
हजुर।
कति बजे आउनुहुन्छ बिहान?
बिहान 10 बजे, 10 5 बजे।
10 बजे आउनुहुन्छ। बेलुका कति बजे जानुहुन्छ? भनेको फुल्ली दिनभरि तपाईँहरू यो ट्रेनिङमा हुनुहुन्छ अहिले।
हजुर।
तपाईँहरू अलरेडी रोजगारीको लागि सिलेक्ट भइसक्नु भएको छ कि ट्रेनिङ मात्रै लिन आउनु भएको?
सेलेक्ट भइसकेको छ।
सिलेक्ट भइसक्नु भएको छ। अनि सिकाउनु चाहिँ कसले हुन्छ यो?
यहाँ सरहरूले सिकाउनुहुन्छ।
विदेशी नै आउनु भएको छ कि नेपाली कोहीले सिकाउनु भएको?
विदेशी नै हुनुहुन्छ।
विदेशी नै हुनुहुन्छ। रोजगारदाता कम्पनीकै मान्छे हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, त्यही भएर सोधेको है।
हजुर। हजुर।
ओके, अनि कतिको सजिलो लागिरहेछ त काम? यही काम होला सायद तपाईँ विदेश गएर गर्ने
अहिलेसम्म ठिक ठिकै लागिरह।
है।
हजुर।
सिधै तपाईँलाई यो केही नजानिकन सिधै जानुभएको थियो भनेर अहिले सिकेर जाँदाखेरि चाहिँ के कुरा फरक छ जस्तो लाग्छ?
सिकेर जाँदा सजिलो हुन्छ भन्ने लागिरहेको छ।
के काम गर्ने भन्ने पनि थाहा भयो होइन?
हजुर।
ए, कति सजिलो रहेछ त?
ठिक ठिकै छ।
ठिकै लाग्यो।
हजुर।
कति तलब छ हजुरको? उता गएर कमाउने तलब कति भन्नुभएको छ?
अहिले तोक्नु भएको छैन।
सोध्नु भएको छैन।
हजुर।
भनेपछि कति दक्ष हुनुहुन्छ त्यति अनुसार तलब पाउने कुरा भयो।
हजुर।
नमस्ते, शुभ नाम के हजुरको?
नमस्ते सर। इनर्जित कुमार मण्डल।
सरी, इनर्जित कुमार मण्डल।
इनर्जित कुमार मण्डल। हजुर, सप्तरीबाट।
कहाँदेखि? सप्तरीबाट।
हजुर सर।
पहिलोचोटि विदेश जाँदै हो है?
हजुर, पहिलोचोटि।
कुन देश जाँदै हुनुहुन्छ?
दुबई।
भिजा आइसक्यो?
आइसक्यो सर।
आइसक्यो। दुबई जाँदै हुनुहुन्छ।
हजुर
यही काम हो जुन अहिले हजुरले सिकिराख्नु भएको छ?
हजुर, भन्ने अब त्यो थाहा छैन, आजदेखि हामीहरू गरियो।
कति दिन भयो ट्रेनिङ यो? ए, कस्तो लाग्यो काम? सजिलै छ कि
अब त गर्नेमा त राम्रो नै लाग्छ।
यस्तो गर्नु भएको छ छैन नेपालमा?
गरेछु पहिला।
पहिला गर्नुभएको थियो, त्योभन्दा अलिक फरक केही पाउनुभयो यहाँ?
हजुर सर। पाएन, उस्तै हो, आराम से इजी।
उस्तै उस्तै हो। सकिन्छ गएर गर्न है?
हजुर सर।
अनि यो यसरी यो दक्ष भएर जाँदाखेरिको फाइदा के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
के सर बुझेन?
यसरी सिकेर जाँदा, काम सिकेर जाँदा, जानेर जाँदा हुन्छ नि यो अब कसरी चलाउने, कसरी बटार्ने, यसरी गरेर जाँदा चाहिँ फाइदा के हुन्छ जस्तो लाग्छ?
जानकारी हो सर। फाइदा यसरी निश्चित भएर काम गर्छौँ न हामी। यो काम मलाई जानकारी भइसकेको छ, म यो काम गर्छु उता भनेर सक्छ।
जानकारी भयो। हजुर।
अब थाहा छैन भने के भन्ने, उता गएर
अनि स्वयं रोजगारदाता कम्पनीबाटै आएर तपाईँहरूलाई सिकाउँदै हुनुहुन्छ है अहिले?
उताबाट आएर सिकाइरहेछ।
सिकाइराख्नु भएको छ।
हजुर सर,
ओके, अब अरू युवालाई के भन्नुहुन्छ जो मधेसतिरका साथीहरू हुनुहुन्छ, जो चाहिँ सीप सिक्नै खोज्नुहुन्न क्या, उहाँहरू विदेश जाने भनेपछि एजेन्टलाई के तपाईँको चाहिँ नि पासपोर्ट बुझायो सक्यो, तालिम लिनु नि पर्दैन, जान्नु पनि पर्दैन, कुन देश पठाउँदैछ जान्नु नि पर्दैन, कहाँ पठाउँदैछ जान्नु नि पर्दैन।
बुझेर जानु पर्यो सबै चिज।
कति वर्षको हुनुभयो?
मेरो 20। हजुर हो सर।
20 वर्षमा विदेश? नेपालमा छैन यस्तो सम्भावना केही?
छ त, अब थियो, अब के गर्ने, अब
विदेश गएपछि अनि कमाइन्छ कि भन्ने भयो होला।
कमाइन्छ।
बिहे गर्नुभएको चाहिँ छैन?
छैन।
बिहे गर्नुभएको छैन?
भएको छैन सर।
अब मधेसमा त बिहे गरेर के अरे यसरी विदेश गएकाहरूलाई विवाहमा सजिलै छोरी दिने कुराहरू छ, हुन्छ अरे होइन?
के त्यो थाहा छैन सर, त्यो थाहा छैन,
थाहा छैन? हो, तपाईँलाई थाहा छैन रहेछ।
थाहा छैन मधेस।
मधेसमा चाहिँ विदेशमा छ केटो विदेशबाट आएको भनेपछि छोरी सजिलै पाउने भन्ने कुरा हुँदो रहेछ क्या, त्यही भएर है
अच्छा होइन, अब मनको कुरा हो, जसलाई जो गर्छ त्यो गर्छ।
है।
हजुर सर।
ओके, मम्मी बुवाले के भन्नुभएको छ त?
मम्मी बुवाले के पनि भन्यो कि अब राम्रोसित जाऊ, राम्रोसित कमाउने, कसैसँग झगडा नगर्नु, राम्रोसित टाइममा खाना खुवाउने, टाइममा नुहाउने, टाइममा काम गर्ने, के भनेको छ आमा बुवाले।
भन्नुभएको छ, मनमा छ त्यो कुरा, विदेशमा गएर त्यो पालना गरिन्छ, गर्नुहुन्छ।
हजुर सर, मनमा छ त्यो कुरा। गर्छु नि सर, गर्नुहुन्छ नि।
मीटर आप देख लेते हो, सेंटी में देख लेते हो? देख लेते हैं। सेंटी में 1120 मिली निकालो। 1100। एक सेंटी में कितना मिली है? एक सेंटी में कितना मिली? एक सेंटी में कितना मिली? इसमें से सेंटी कौन सा है?
ये।
हाँ, तो इसमें से एक सेंटी मैंने बोला आपको।
यो चाहिँ एउटा म्यान पावरसँग आबद्ध रहेको ट्रेनिङ सेन्टर हो। मैले यहाँ आज म्यान पावरलाई प्रमोसन्स भन्दा पनि यो स्टाइलले जुन तरिकाले यो म्यान पावरले काम गर्ने कोसिस गरिरहेछ, यो कोसिसको विषयवस्तुमा चाहिँ अलिकति उदाहरणीय लागेर यो विषयवस्तु चाहिँ तपाईँहरूलाई दिन खोजिरहेको छु। हामीसँग यतिखेर यो ट्रेनिङ सेन्टरको व्यवस्थापनमै जिम्मेवार एकजना साथी हुनुहुन्छ। यो म्यान पावर कम्पनीले यो जुन ट्रेनिङ दिइरहेछ, अधिकांश युवाहरू हामी जो जो देखिरहेछौँ ब्याकग्राउन्डमा, उहाँहरू सबै चाहिँ विदेश जानलाई सिलेक्ट भइसक्नु भएको भन्ने जानकारी पाएँ। यो कसरी यो उहाँहरूलाई कसरी यो ट्रेनिङमा जोडिराख्नु भएको छ हजुरले?
धन्यवाद सर। यो हाम्रो कस्तो छ भने स्किल नन स्किललाई हामी स्किल गर्ने जुन एउटा प्रोसिडर छ हामीसँग र हामीलाई नन स्किल वर्करहरू हामी सुरुमा एउटा सेलेक्सन गर्छौँ, त्यस पछाडि डिपार्चरको टाइममा, फ्लाइटको टाइममा हामी सबै नन स्किललाई सेमी स्किल गराएर पठाउँछौँ र 7 डेजको हाम्रो एउटा क्लास हुन्छ। क्लासमा चाहिँ उहाँहरूले टोटल्ली फिजिकल रूपमा नै गरेर टोटल्ली प्र्याक्टिकलदेखि लिएर तपाईँको टोटल्ली उहाँहरूले गरेर सिकेर जानुहुन्छ र 90% चाहिँ उहाँहरू सक्सेस भएरै जानुहुन्छ यहाँबाट। 10% चाहिँ कहिलेकाहीँ आफ्नो दिमागको कारणले कमी हुन्छ र 90% चाहिँ सक्सेस भएरै जानुहुन्छ सर।
अनि यो जे उहाँहरूले यहाँ गरिराख्नु भएको छ विदेशमा गएर त्यही काम हो।
त्यही काम पाउनुहुन्छ उहाँहरूले पाउने र टोटल उहाँहरूले गर्ने काम पनि यही नै हो।
जस्तो तपाईँले जसलाई यहाँ ल्याएर यो फिल्डमा 7 दिनसम्म बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म यो ट्रेनिङ गराइराख्नु भएको छ, यो ट्रेनिङ गराएर गएको बेनिफिट चाहिँ के हुन्छ त?
उहाँहरू सुरुमा जाँदाखेरि लेबरमा जानुहुन्छ र बिचमा उहाँहरूलाई कुनलाई कसले के भनेर पठाएको हुन्छ त्यो थाहा हुन्न। हामीसँग जोडिसके पछाडि उहाँहरूले टोटल्ली हाम्रो काम यो हो र मैले यो काम गर्नुपर्छ भनेर र उहाँहरू ट्रेड बनेर गइसके पछाडि उहाँहरूले पाउने काम पनि यही भइसके पछाडि उहाँहरूलाई बेनिफिट भनेको आफ्नो स्किल पनि डेभलप भयो, प्लस उहाँहरूले गर्ने काम पनि यहाँबाट कन्फर्म भएर जानुभयो। त्यही नै हो सर।
मैले अघि सुने कि तपाईँको यो ट्रेनिङ दिनलाई चाहिँ उतैबाट रोजगारदाताले नै तपाईँहरूलाई मान्छे पठाइरहेछ भन्ने पनि सुने, यो चाहिँ कस्तो हुन्छ यो?
एक्ज्याक्टली कम्पनीबाटै हामीलाई ट्रेनरहरू पठाउनु भएको छ। उहाँहरूले कम्पनीकै जुन दुबई गभर्मेन्टको रुल अनुसार उहाँहरूले ट्रेनिङ गराउनु भएको छ। जुन दुबईमा जसरी काम रोजगारदाता कम्पनीमा जुन काम हुन्छ त्यही काम नै उहाँहरूले सिकाएर स्किल बनाएर पठाउनुहुन्छ र उहाँहरूले
अनि यो टुल्सहरू जति पनि छ, औजारहरू चाहिँ यो नेपाली नै प्रयोग हुन्छ कि सम्बन्धित देशकै सम्बन्धित औजारहरू प्रयोग हुन्छ?
यो टोटल टुल्सहरू सम्बन्धित देशकै युज हुन्छ। जस्तै नर्मल यो तारहरू भए बाँध्ने तारहरूदेखिहरू चाहिँ यो यिनकै युज हुन्छ, काठ तारहरू चाहिँ यहीँकै युज हुन्छ। तर जुन कटर प्लायरहरू यिनीहरू चाहिँ वहीँबाट नै आएको हुन्छ हामी दुबईबाटै।
उतैबाट ल्यायो।
हजुर हजुर, दुबईबाटै।
ओके, अधिकांश म्यान पावर कम्पनीले चाहिँ अब क्यान्डिडेट आउँछ, सेलेक्सन गर्छन्, पठाइदिने मात्रै कुरा हुन्थ्यो, तर तपाईँहरूले एक्स्ट्रा अझै झन्झट लिएको जस्तो हुन्छ नि, अब उहाँहरूलाई 7-7 दिनसम्म ल्याउने, ट्रेनिङ गराउने, पठाउने चाहिँ किन आवश्यक भयो त?
यो चाहिँ के हो भने सर, हाम्रो उद्देश्य के हो भने हामी यसरी पठाइसके पछाडि हामी एउटा रोजगारदाता हामीले पठाएको वर्कर एउटा गाउँ लेभल ग्रामीण लेभलबाट आएको वर्कर हुन्छ, ऊ नजानेको नबुझेको हुन्छ। तर हाम्रो उद्देश्य वर्कर पठाउनु मात्रै होइन, हामी चाहिँ सक्सेस बन्ने उद्देश्य हामी प्लस कम्पनी पनि सक्सेस पार्ने उद्देश्यले हामी काम गरेको सर। यो
अलिक पृथक लाग्यो मलाई, यो चाहिँ एकदमै राम्रो गर्नुभएछ, खुसी लाग्यो। अनि अब यो अलिकति मलाई प्रोभाबिलिटी भन्दैन, जो व्यक्ति चाहिँ सीप सिकेर जान्छ सम्बन्धित देशमा उहाँहरूलाई बेनिफिट के हुन्छ अलिकति थोरै?
उहाँहरूले एक्स्ट्रा पैसा कमाउनुहुन्छ, एक्स्ट्रा कमाइ अब जस्तै लेबरको भन्दा 10-15 हजार एक्स्ट्रा पैसा उहाँहरूले कमाउनुहुन्छ। त्यो भनेको उहाँहरूमा स्किल अनुसारको 10 देखि 15 हजार एक्स्ट्रा पैसा कमाउनुहुन्छ, जुन उहाँहरूलाई हामीले पहिले भनेर डकुमेन्ट प्रोसेस गर्दै गर्दा भन्दा एक्स्ट्रा 10-15 हजार एक्स्ट्रा पैसा कमाउनुहुन्छ उहाँहरूले। त्यो भएर उहाँहरूलाई पनि धेरै ठुलो बेनिफिट छ। र भोलिको दिनमा विदेशमै मात्रै बस्ने भन्ने कुरा हुँदैन, यहाँ त स्वरोजगार पनि हुनुभयो उहाँहरू। उहाँ नेपालमा आइसके पछाडि कम्प्लिटली एउटा कन्स्ट्रक्सन फिल्डको कम्प्लिटली काम गर्न सक्ने गरेको उहाँहरू बन्न सक्नुहुन्छ, त्यो नै हो सर।
सर यो अलिकति पृथक लाग्यो तपाईँले गर्न खोज्नुभएको प्रयास, जो चाहिँ म्यान पावरसँगै छ अनि यो ट्रेनिङ सेन्टर राख्नु भएको छ, अनि जो जो व्यक्तिहरू क्यापेबल मतलब यो रोजगारीमा चाहिँ छनौट हुनुहुन्छ उहाँहरूलाई चाहिँ दक्ष बनाएर पठाउने कोसिस तपाईँ गरिराख्नु भएको छ। 7-7 दिनको ट्रेनिङ अनि त्यो 10 बजीदेखि 5 बजीसम्मको हरेक दिनको ट्रेनिङ तपाईँहरूले गराउनु भएको रहेछ। अनि साथसाथै अलिकति पृथक के पनि लाग्यो भने सम्बन्धित रोजगारदाता कम्पनीबाटै ट्रेनर आएर यहाँनिर ट्रेनिङ दिने रहेछ। अनि यसले गर्दाखेरि अलिकति जाने कामदारहरूलाई पनि प्रिपेयर पूर्व तयारी गर्नलाई चाहिँ अलिकति फोकस गर्न कोसिस भएको हो जस्तो लाग्यो।
नेपालबाट अदक्ष कामदार जानेको लर्को धेरै छ र उनीहरूले खोजेको चिज के हो र पाउने चिज के हो भन्ने मात्रै दुईवटा कुरा तयारी हो। उनीहरू आफू क्यापेबल लेबर छन्, पढलेखा छैनन् र केही उनीहरूको चाहिँ आफूमा सिप केही नहुँदाखेरि उहाँ गएर लेबर टु लेबर जाने, लेबरमै काम गर्ने, त्यही ढुङ्गा माटो काम गरेर फर्किने कारणले गर्दा झन् गाह्रो भएको। हामी बेसिक नलेज चाहिँ यहाँ दिएर पठाउँछौँ। बेसिक चाहिँ 7 दिनको ट्रेनिङमा हामीले दिने, जस्तो कार्पेन्टरलाई यिनै यो के हुन्छ भने इन्टरनेसनल्ली हरेक यो जस्तो स्टिलदेखि लिएर यो सटरिङको काम गर्दै गर्दाखेरि उनीहरूमा के हुन्छ भने एउटा चाहिँ स्ट्यान्डर्ड साइज हुन्छ, त्यो स्ट्यान्डर्ड साइज के हो, त्यस पछाडि गएर स्टिलको स्ट्यान्डर्ड लम्बाइ के हो, यी यावत कुराहरू कसरी बाँधिन्छ, ओभरल्यापिङ के हो, यावत कुराहरू हामी चाहिँ यहाँबाट बेसिक नलेज दिएर पठाउँदै गर्दाखेरि दुईवटा चिज छ यसमा। एउटा कामदारले यहाँबाट उहाँ पुगिसकेपछि म क्लिनरमा आएको हो, म भित्र काममा आएको हो भनेर ठगिनु परेन, पहिल्यै कुरामा पहिल्यै क्लियर भएर जाने भयो।
पहिले क्लियर भयो।
दोस्रो कुरो उनीहरूको लेबरको भन्दा 20-50 सय चाहिँ दिराम चाहिँ अथवा रियल चाहिँ उनीहरूको स्यालेरी बढ्ने भयो। यो दुईवटा कुरालाई फोकस गरे हो हामीले।
उनीहरूको यसरी सिकेर गइसकेपछि भविष्यमा त्यो चढ्ने जुन खुड्किला हुन्छ, जस्तो कि सुपरभाइजर लेभल अथवा त्योभन्दा माथि पुग्ने सम्भावना पनि त बढ्ने भयो, यहीँबाट स्टार्ट त्यसरी गर्न सकियो भने होइन।
त्यसमा चाहिँ व्यक्तिमा फरक पर्छ। त्यो चाहिँ अब अलिअलि पढ लेखेको मान्छे जस्तो एसएलसीसम्म गरेको मान्छे छ भने ऊ त पक्कै पनि सुपरभाइजर लेभलमा पुग्छै पुग्छ, किनभने यहीँ उसले चाहिँ अरूले 7 दिनमा सिक्ने कुरो मेजरमेन्टका कुरादेखि लिएर अरूले 7 दिनमा सिक्ने कुरो उसले 2 दिनमा सिकिसकेको हुन्छ। भनेपछि उहाँ गएर त 3 महिनामा त ऊ त पर्फेक्ट मेसन अथवा चाहिँ कार्पेन्टर स्टिल फिक्सर भइसक्छ। त्यही हिसाबले फरक पर्छ त्यो चाहिँ।
अब यसमा जस्तो म्यान पावर कम्पनीले जुन सिलेक्सनमा आइसकेको क्यान्डिडेट्सलाई चाहिँ यो गर्दै गर्दाखेरि हजुरले उहाँहरूलाई एक्स्ट्रा फीहरू त्यस्तो के गर्नुहुन्छ कि यो चाहिँ कम्प्लिटली निःशुल्कै हुन्छ, कसरी गर्नुहुन्छ?
होइन, म आफै एसियालिङ्कको चेयरम्यान, मेन पावर एसियालिङ्कको चेयरम्यान र यो एकेएचको पनि चेयरम्यान म आफै भएको कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ भिजा नआएको मान्छेलाई गराउँदैनौँ। जति पनि भिजा आएको छ भिजा आएको मान्छेलाई गराउँछौँ। यो ट्रेनिङ गराउँदाखेरि हामी बस्ने व्यवस्था चाहिँ उहाँहरूले आफैले गर्नुभएको छ, त्योभन्दा बाहेकका अरू चिज भनेको सबै निःशुल्क हुन्छ। दिउँसो हामी खाजा पनि खुवाउँछौँ यहाँ उहाँहरूलाई।
जस्तो नेपालमा चाहिँ त्यो भनौँ न ट्रेनिङ लिएर अनि मात्रै रोजगारको प्रोसेसमा चाहिँ म गएँ भने राम्रो हुन्छ भन्ने कुराको चेतना चाहिँ सरकारले पनि दिन नसकेको हो कि अथवा त्यो युवाहरूमा पनि त्यो जागरण आउन नसके, के लाग्छ हजुरलाई यो चाहिँ?
होइन, त्यो दुइटै पक्षमा छ। एउटा चाहिँ काहीँ कतै सरकारको पनि पोलिसिजमा केही कमी होला त्यसमा, सँगसँगै युवामा पनि अलिकति चाहिँ के हो भन्दा अलिकति अल्छ्याइ, नेपालीहरूमा चाहिँ थोरै अल्छ्याइको पनि छ। किन यहाँबाट हामीले अलिकति विदेशै पुगिसकेको, लाइक अहिले हाम्रो चाहिँ यो एउटा एकेएच ट्रेनिङ सेन्टरमा विशेष गरी हाम्रो एउटा युनाइटेड इन्टरनेसनल ग्रुप भन्ने कम्पनी छ, त्यसमा चाहिँ धेरै जसो केटाहरू गइरहेछन्। त्यसमा चाहिँ यहाँबाट हामीले जस्तो लेबर पठायौँ, उहाँ पनि छ, यो कम्पनीको ट्रेनिङ सेन्टर उहाँ पनि छ। उहाँ गएर ल भाइ हो तिमीहरूको स्यालेरी पनि बढ्छ, आऊ चाहिँ ट्रेनिङ गर भन्दा उनीहरू ट्रेनिङ गर्नलाई उहाँ पुगेर पनि रेडी हुँदैनन्। क्लोज क्याम्पभित्र बस्दा त रेडी हुँदैनन् भने यहाँ पनि अलिकति केही न केही युवाहरू अल्छी भएकै हो। तर अहिले चाहिँ हामीले किन भन्दा अनिवार्य गर्नै पर्छ भनेर गराइरहेका छौँ यहाँनिर।
जस्तो अहिले मलाई एउटा कुरा अघि सोध्न मन लागेको विषयवस्तु, जस्तो रोजगारदाताले तपाईँले यसरी पठाउँदै गर्दा रोजगारदाताले दिने रेस्पोन्स र रोजगारदाता तपाईँको म्यान पावरसँग टिक्ने अवस्था के, जस्तो कि अरू म्यान पावरमा डिमान्ड डाइभर्ट हुने कुराहरू हुन्छ नि त, कहिले खोज्न गयो, चोर्यो, के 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 भन्छ नि म्यान पावर व्यवसायहरू बिचको चाहिँ त्यो प्रतिस्पर्धा पनि अन्त्य हुन्छ जस्तो लाग्यो यो खालको केसले त। किन भन्दा तपाईँले क्यापेबल क्यान्डिडेट पठाउनुहुन्छ भनिसकेपछि त रोजगारदाताले तपाईँलाई नै बढी माया गर्ने अवस्था पनि रहने रहेछ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यो त अभियसली त्यो त सर्भिस हेरेरै चाहिँ टिक्ने हो होइन। हामी पनि त्यही हो, कम्पनीले स्यालेरी दिन छोड्यो भने हामी मान्छे पठाउन छोडिहाल्छौँ, बन्द गरिहाल्छौँ। त्यस्तै हामीले क्यापेबल क्यान्डिडेट पठाइएन भने कम्पनीले त्यो हामीसँग मान्छे लिँदै लिँदैन। तर यो ट्रेनिङ सेन्टर चाहिँ विशेष गरी यो चाहिँ पहिले हाम्रो कन्सेप्ट के थियो भने एउटा ठुलो चाहिँ एउटा सप्लाई कम्पनी, तर धेरै नै ठुलो, यो चाहिँ युनाइटेड इन्टरनेसनल ग्रुप भन्ने उसका लागि भनेर सुरुवात गरे हो। र यहाँ जति पनि ट्रेनर देख्नु भएको छ ऊ ट्रेनरहरू भनेका तिनै त्यही कम्पनी अन्तर्गतका ट्रेनरहरू छ र उसलाई जति पनि मान्छे चाहिएको छ भनेपछि ऊ यति धेरै खुसी छ कि अहिले चाहिँ यहाँबाट गएको यहाँ गरेको कस्टिङ र उहाँ हुने कस्टिङमा त यहाँ नेपालमा हुन्छ, उहाँ दिराममा खर्च हुन्छ भनेपछि ऊ एकदमै धेरै खुसी छ। त्यो हुँदाखेरि डाइभर्ट हुने त त्यो कतै पनि त्यो कसैले चोर्ला यो गर्ला भन्नै पर्दैन त्यो विषयमा।
भनेपछि तपाईँलाई पनि आनन्द छ यसमा।
आनन्द छ, त्यसमा समस्या छैन।
हस्, अन्त्यमा केही भन्नुहुन्छ?
होइन, केही छैन। अब अहिले वैदेशिक रोजगारमा चाहिँ हिजो र आज अब हामीले गर्दै गर्दाखेरि वैदेशिक रोजगार म एज अ चाहिँ भिपी भएको कारणले गर्दाखेरि चाहिँ तृतीय उपाध्यक्ष अहिले भर्खरै सङ्घमा चाहिँ नियुक्त भएको कारणले गर्दाखेरि हामीले अब वैदेशिक रोजगारको ट्रेन्ड हिजोको र आजको ट्रेन्डमा अलिकति फरक ल्याउनु पर्ने परिस्थिति आएको छ। हिजो चाहिँ गाउँ गाउँबाट झोला झोलामा चाहिँ पासपोर्ट बोकेर आउने परिस्थितिलाई भन्दा यसरी ट्रेनिङ गराएर हामीले पठायौँ भने कामदारलाई पनि दुई चार पैसा आउने र क्यान्डिडेट पनि। अब अहिले हिजोको जस्तो कन्स्ट्रक्सन अब मान्छेहरू डाइभर्ट हुने परिस्थितिमा छन्। डाइभर्ट पनि कहाँ त भन्दा अब युरोमा स्यालेरी थाप्नलाई मान्छेहरू रेडी छन् नि त। यिनै जस्तो चाहिँ मेसन, कार्पेन्टर, स्टिल फिक्सर दुवै कतार जानुभन्दा युरोप जाँदाखेरि चाहिँ युरोमा पैसा आउँछ। त्यो हुँदाखेरि मान्छे त्यता डाइभर्ट भएको कारणले गर्दाखेरि अब अलिकति थोरै हामी सञ्चालक पनि सचिनुपर्छ र चाहिँ अलिकति हिजोको पुरानो शैलीले मेन पावर अब हुँदैन।
सरकारलाई के भन्नुहुन्छ? जस्तो कि युरोप अहिले कम्प्लिटली एक तरिकाले हेर्दाखेरि व्यक्तिगत श्रम स्वीकृतिको चाहिँ एउटा चङ्गुलमा फसिसकेको छ। सरकारले संस्थागत गर्न कोसिसै गरिरहेको छैन, जसले गर्दा ठगी पनि बढिरहेको, व्यक्तिगत श्रम स्वीकृतिका नाममा धेरै कुराहरू छ। अनि युरोप भन्यो, अनि त्यसपछि हुने हो कि होइन, अनि संस्था जोडिएको छैन, अब कसले पैसा उठाउने भन्ने कुराहरूदेखि धेरै प्रब्लमहरू छ। यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, व्यक्तिगत श्रम स्वीकृति त सरकारले गर्नुपर्ने नै व्यक्तिगत श्रम स्वीकृतिको अन्त्य गर्नुपर्छ। किन भन्दाखेरि त्यो संस्थागत जोडिँदाखेरि संस्थासँग आउँदाखेरि त्यसलाई मोनिटरिङ गर्ने, ठगी आजको दिनमा तपाईँ गएर विभागमा ठगीको चाङ हेर्दाखेरि मेन पावरको नाम मात्रै हो, ठगी गर्ने अरू नै छन् होइन। त्यो हुँदाखेरि व्यक्तिगत श्रम स्वीकृतिमा काम हुँदा हुन्छ या हुँदैन भन्दा पनि ठगी ज्यादा हुन्छ। काम हुने भनेको त पछिको कुरा हो होइन। त्यसमा चाहिँ हामी मेन पावरले कामै नगर्ने, मेन पावरको चाहिँ कामै नहुने भन्ने कुरा छैन। आज चाहिँ यो युरोपको जुन डिमान्ड एटेस्टेसनको जुन समस्या छ यसले गर्दाखेरि सरकारले आफैले पुरै ठगी यति बढाइराखेको छ कि विभागमा चाङ छ त्यो ठगीको। त्यो हुँदाखेरि विभागमा चाहिँ यसको अन्त्य गर्नका लागि व्यक्तिगत श्रम स्वीकृति अन्त्य गर्नुपर्छ।